यो रियाक्सन पनि हामीले एक्स्ट्रा कपीमा लेख्ने हो। सबभन्दा पहिला कप्लिङको मिनिङ के त? जस्तै हामी 7 नम्बर हो यो, जस्तै हामी भन्छौँ कपुल भनेको दुईजना पेयर्ड। त्यसै गरी यहाँ कप्लिङ रियाक्सन भन्नुको मतलब यस्तो रियाक्सन जसमा बेन्जिन जस्तो एरोमेटिक हाइड्रोकार्बन, एरोमेटिक ग्रुप दुईवटा जब अट्याच हुन्छ, या सिम्पल बुझ एरोमेटिक छोडिदियो भने पनि दुईटा बेन्जिन रिङ एक आपसमा अनस्याचुरेटेड ग्रुपको मद्दतले, जस्तै हाम्रो CH2 double bond CH, यस्तो गरौँ, CH double bond CH दुईटैतिर बन्डिङ गर्नको लागि भ्यालेन्सी खाली छ, यस्तो ग्रुपले या NH NN यस्तो ग्रुप जसमा मल्टिपल बन्ड छ, अनस्याचुरेटेड ग्रुप भन्छौँ हामी यसलाई। यो अनस्याचुरेटेड ग्रुपको मद्दतले दुईवटा बेन्जिन रिङ या एरोमेटिक रिङ एट्याच छ भने त्यस्तो रियाक्सनलाई हामी कप्लिङ रियाक्सन भन्छौँ। यसमा आज जुन हामी युज गर्छौँ यो हो, यसलाई भन्छ एजो ग्रुप। यो एजो ग्रुप हो। आजबाट हामी एउटा नयाँ फङ्सनल ग्रुप भनेर पनि याद गरे हुन्छ, एजो ग्रुप। यो कति घरिघरि आउँछ, अब इन्ट्री नै गर्दिनँ म फेरि यही तरिकाले तिमीहरू आउने हो भने। एक वर्ड बोलेको छैन, दुईजना फेरि आउँछ, दुईजना फेरि आउँछ। टाइममा इन्ट्री गर्ने, टाइम अगाडि दिएको छ, 1 मिनट पहिलेदेखि म कुरिराखेको हुन्छु। तिमीहरूको लागि यस्तो भिभिआइपी छ कि 5 मिनट ढिलो गरेर आउँछ। यो हाम्रो इथिन ग्रुप छ, यो एजो ग्रुप छ। आज हामी युज गर्ने रियाक्सनमा यो एजो ग्रुप युज हुन्छ। एकचोटि रिडिङ गरिहाल, तबसम्म लेखिदिउँ। The chemical during which two aromatic ring join together through the group like azo group is called coupling reaction. यस्तो किसिमको अनस्याचुरेटेड ग्रुपको मद्दतले अट्याच हुन्छ भने त्यसलाई हामी कप्लिङ रियाक्सन भन्छौँ। यहाँनिर अब यहाँ आएर हामी N double triple bond N Cl minus यो हामी पढिसकेको छौँ। त्यसैले यसलाई पहिलादेखि नै मैले भनेको थिएँ कि यो बढी रट्ने हरेक अलग अलग तरिकाबाट जोइनिङ गर्ने जुन वे छ, लेख्ने तरिका छ, यो हामी रटेर राख्ने। बेन्जिन डाइजोनियम क्लोराइड र बेन्जिन डाइजोनियम क्लोराइडको अलग अलग फर्मुला जुन कन्डेन्स फर्म, सिम्बोलिक फर्म त्यो सबै पढ्ने भनेको थिएँ। आज फेरि हामी बेन्जिन डाइजोनियम क्लोराइडलाई युज गर्दैछौँ। अर्को छ हाम्रो टपिकको कम्पाउन्ड, त्यो हो फिनोल। मैले जोडेर प्रोडक्ट बनाउने हिसाबले यहाँनिर लेखेँ। जब हामी फिनोललाई बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्सन गराउँछौँ, यो रियाक्सन स्लाइटली बेसिक मिडियममा क्यारी आउट गरिन्छ। यसको लागि temperature 0 degree Celsius to 5 degree Celsius cold कन्डिसनमा यो रियाक्सन गराइन्छ। त्यसपछि यसको पारा पोजिसनको हाइड्रोजन, यहाँ पारामा जुन हाइड्रोजन छ, यो हाइड्रोजन र यो क्लोरिन कम्बाइन भएर गइदिन्छ। यसपछि यो नाइट्रोजनको ट्रिपल बन्डले यहाँ बन्ड बनाउँछ अनि यहाँ डबल बन्ड भइदिन्छ। यतिलाई म यहाँ जोइन गरेर लेख्ने हो भने एन डबल बन्ड एन र यतातिर भइदियो OH, राम्ररी लेखौँ, OH। यहाँ यो ट्रिपल डबलमा चेन्ज भयो, यस्तो ग्रुप बन्यो।
साइडमा हाम्रो HCl release भएकै छ। हाम्रो मेन फोकस यहाँ हुनुपर्ने। यो कम्पाउन्डको नाम लेख्दाखेरि यो एजो ग्रुप हामीले रटेर राख्ने, नयाँ सेकेन्डरी सफिक्स, नयाँ फङ्सनल ग्रुप आयो एउटा भनेर बुझ्नु पर्यो। यसपछि यहाँदेखि स्टार्ट गर्नु, यो पारा पोजिसनमा छ, त्यसैले यसलाई भन्छ पारा हाइड्रोअक्सी। पारा पोजिसनमा छ, यसको रिस्पेक्टमा यो बन्डदेखि स्टार्ट गर्ने भने पारा पोजिसनमा छ, त्यसैले पारा हाइड्रोअक्सी। यो ग्रुप के हो? एजो, त्यसैले एजो। दुईटा बेन्जिन भए पनि हामी सिधै बेन्जिन लेख्छौँ, किनभने यो बाइभ्यालेन्ट हो। पारा हाइड्रोक्सी एजो बेन्जिन यसको नाम हो। पारा पोजिसनमा ओएच छ, त्यसैले पारा हाइड्रोक्सी, एजो ग्रुप छ त्यसैले एजो, बेन्जिन छ नि बेन्जिन, पारा हाइड्रोक्सी एजो बेन्जिन। यहाँनिर सिएल छैन, कहाँनिर मेन फोकस कहाँ गर्न भन्छु तिमीहरू कहाँ खोजिराख्नु, यहाँ सिएल छैन, यो सिएल र यसको एच हटेर यहाँ गएको छ। अब यसपछि फेरि यसलाई म करेक्सन गरिदिन्छु, यसरी थोरै राख्ने हो रियाक्सनमा, यो हटाइदिन्छु, यहाँ सिएल राख्छु। यो हाम्रो कम्प्लिट बेन्जिन डाइजोनियम कोइल। त्यो त म बताउनलाई पो लेखेको, यहाँ छ सिएल, लास्टमा लेखेको छु, मेबी देखेन क्या हो तिमीहरूलाई। यो बनेको कम्पाउन्ड येल्लो कलरको हुन्छ र यो एजो ग्रुप भएको कम्पाउन्ड्सहरूलाई एजो डाई भन्ने गरिन्छ। एजो डाई यो एउटा कलर बनाउनमा पनि युज गरिन्छ। यसको लागि पनि यहाँ म सेन्टेन्स लेख्दैछु, तिमीहरू सोच्दै गर अझै के के कहाँ हरायो भनेर। When phenol is treated with benzene diazonium chloride at 0 degree Celsius to 5 degree Celsius in slightly alkaline medium, yellow colored azo dye is formed. यो भयो रियाक्सन। यसलाई मैले भनेको प्याटर्नमा तिमी आजैको आज सोध्छौ भने गाह्रो छैन, किन यो फर्मुला रटिसकेको छ, फिनोल रटिसकेको छ, यसको पारा पोजिसनको एच र यो सिएल हट्ने, बाँकीलाई डबल बन्डले जोड दिए। र यो एक्स्ट्रा कपीमा लेख्दाखेरि यो एक लाइन रियाक्सन, यो एक लाइन जुन रियाक्सन छ एक्स्ट्रा कपीमा लेख्ने बेलामा मानौ 2 लाइन या 3 लाइनमा तिमीले लेख्न सक्छौ यो रियाक्सन भने, त्यो एक्स्ट्रा कपीमा यो रियाक्सन मुनि 2-3 लाइन त्यति खाली छोड्ने, किनभने यस्तो किसिमको एउटा अर्को रियाक्सन पनि आउँछ र त्यसलाई एक्स्ट्रा कपीमा लेख भन्दाखेरि यही रियाक्सन मुनि सिधै लेखिहाल्ने हो। ल स्क्रिनसट लिइहाल पहिला। भयो स्क्रिनसट? र कसैलाई के सोध्नु पनि छ भने भनिहाल। ए फास्ट म्यासेज गर्ने, यस अर नो के छ भन्नु छ, के गर्नु छ। भयो सबैको? यसपछि यो फिनोलको लास्ट प्रोपर्टी, त्यो हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। र यसैको लागि मैले हिजो भनेको थिएँ कि रेजोनेन्स स्ट्रक्चर र त्यसको रियाक्सनहरू पढेर आऊ, त्यो पढेको छ भने आज गर्न सजिलो हुन्छ। र यहाँनिर एउटा दुईटा एक्स्ट्रा चेन्जेसहरू पनि हेर्न पाउँछ, त्यसैले कम्पेयर गरेर हामीले त्यो चेन्जेस नै याद गर्नुपर्छ मोस्टली। पहिला म हेलोएरिनकै रेजोनेन्स स्ट्रक्चर यहाँ म ड्र गर्छु, ध्यान दिएर सबजना हेर्ने। हेलोएरिनको म ड्र गर्दैछु, एक्स गर्ने गर्थे, आज म सिएल गरेर रेजोनेन्स स्ट्रक्चर ड्र गर्न गइराखेको छु।
हरेक टपिकमा कमसेकम एकपल्ट आउँछ नै, त्यसैले हामीले यसलाई प्र्याक्टिस गर्नु अति आवश्यक छ। ल, यो रेजोनेन्स स्ट्रक्चर मैले कम्प्लिट गरेँ। यो रेजोनेन्स स्ट्रक्चरमा कसैको केही गुनासो, केही कन्फ्युजन, त्यस्तो केही भन्नुपर्ने छ भने पहिला भनिहाल, र छैन भने पनि म्यासेज लेख, नो प्रब्लम, त्यस्तो म्यासेज लेख, बाटाबाट फास्ट गरौँ अलि हामी। ल, उपेन्द्रको आयो, ल भेरी गुड। अब यहाँ आएर ल भयो भयो। यो रेजोनेन्स स्ट्रक्चर जुन छ, हामी यदि हिजो पढेर आएको छ भने के भन्छौँ भने electrophilic substitution reaction in haloarene takes place at ortho and para position. यो अर्थो र यो पारामा हुन्छ। किन? किनभने इलेक्ट्रोन डेन्सिटी हाई छ र इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ ग्रुप हो, उनी र इलेक्ट्रोन छैन, ऊ पोजिटिभली चार्ज छ या इलेक्ट्रोन डिफिसियन्ट ग्रुप छ, त्यसैले यो इलेक्ट्रोन बढी भएको ठाउँमा गएर अट्याच हुन्छ। यो कुरा हामी गरिसकेको छौँ हेलोएरिनमा। योसँग रिलेटेड दुई तरिकाले क्वेसन सोध्छ, मैले भनेको थिएँ। एउटा, why electrophilic substitution reaction takes place at ortho and para position in haloarene. अर्को जुन छ एक्सलाई भनेको हेलोजेन या सिएल छ या हेलोजेनलाई फोकस गरेर in haloarene halogen atoms are called ortho para directing group भयो। दुइटैको लागि सेम प्याराग्राफ गर्थे। अब यहाँ आएर यस रेजोनेन्स स्ट्रक्चरमा के गरिरहेको छु भने म यहाँनिर यसलाई अलि मिलाएर गरिदिएँ। अब यो के भइहाल्यो? यो हाम्रो फिनोल भइहाल्यो। यसलाई म अलिकति रिअरेन्ज गरिदिएपछि यो फिनोल भइदियो। म रेजोनेन्समा कहीँ चेन्ज गरिरहेको छैन, यो फिनोल भइहाल्यो, फिनोल भयो। को ठाउँमा ओएच गरिदिएँ। यसरी गरेर मैले के देखाउन खोजेको हो भने यहाँ पनि लोन पेयरले रेजोनेन्स गराइरहेछ, त्यहाँ पनि लोन पेयरले गराइरहेको थियो। अब बाँकी इलिमेन्ट जेसुकै होस् बहस छैन, हाम्रो बिहेभियर सिमिलर छ। अर्थो र पारैमै इलेक्ट्रोन डेन्सिटी सेम छ। यसको मतलब हेलोएरिनमा जस्तै यहाँ पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अर्थो र पारा पोजिसनमै हुन्छ र यसमा ओएच ग्रुपले एक्टिभिटी सो गरेको छ, त्यसैले क्रेडिट उसलाई जान्छ। Hydroxy group is ortho para directing group भनेर हामी भन्छौँ। अब यो भइदियो हाम्रो figure resonance structure of phenol. अर्को सेन्टेन्स पनि यसको लेख्दाखेरि एक्ज्याक्टली डिटो लेख्छु हेलोएरिनको जस्तो। चेन्ज कहाँ गरिदिन्छु भनेको हेलोएरिनको ठाउँमा फिनोल लेख्छु, हेलोजन एटमको ठाउँमा हाइड्रोक्सी ग्रुप लेख्छु। म एकचोटि फेरि यो दोस्रो पल्ट लेखिदिइराखेको छु, यसपछि तिमीहरूले आफै चेन्ज गर्न भन्छु अर्को टपिकहरूमा। हेर्दै गर, म यहाँ लेखिरहेको छु, तिमीहरू रिडिङ गर्दै जाऊ। In phenol, electrophilic substitution reaction